तराईमा होली छ तर होलीको रौनक छैन। तराईमा खास गरेर आजै होली मनाउने प्रचलन रहे पनि तराईमा आज होलीको रौनक देखिएको छैन, किनभने आज बेलुका लाग्ने चन्द्रग्रहणका कारणले गर्दाखेरि यहाँका बहुसङ्ख्यक मान्छेहरूले होलीलाई आज घर पूजा गरेर मनाए पनि होलीमा हुने रङ लगायतका महोत्सवका कार्यहरू नगर्ने स्थानीयहरूले नै बताइराखेका छन्। यति बेला म सप्तरीको छिन्नमस्ता भगवती प्राङ्गणमै छु, जहाँ प्रत्येक वर्ष होलीको दिन विशेष रूपमा महोत्सव हुने गर्दथ्यो, यहाँ भिडभाड हुने गर्दथ्यो। तर आज होली रहे पनि हिजै राति होलिका दहन गरे पनि होलिका दहनको भोलिपल्ट मनाइने होलीमा भने आज छिन्नमस्ता भगवतीको अगाडि भने भिडभाड छैन, होलीको रौनक छैन। कतिपय मान्छेहरू आज पनि होली मनाइराखेका छन्। हुन चाहिँ घर पूजा लगायतका घरमा अबिरहरू चढाउने कार्य आजै तराईमा गरे पनि धेरै सङ्ख्यामा मान्छेहरूले आज होली नमनाउने र कतिपय मान्छेहरूले आजै होली मनाइराखेका छन्।
आज चाहिँ होलीमा हरेक वर्ष जस्तो चाहिँ रौनक थियो नि होलीमा, त्यस्तो अहिले पटक छैन। किन कि चन्द्रग्रहण र सूर्यग्रहण या के भएको छ त्यति त मलाई जानकारी भएको छैन, तर कुनै न कुनै कारणवश आफ्नो हिन्दू धर्ममा कुनै चन्द्रग्रहण या सूर्यग्रहणको कारण होलीमा अलिकति यो पल्ट चाहिँ कमी भएको छ।
तराईमा आज खास गरेर चन्द्रग्रहण लागेकै कारणले गर्दाखेरि घर पूजा लगायतका कार्यहरू भइसकेपछि तराईमा आज होलीको रौनक भने खासै देखिएको छैन। कतिपय मान्छेहरूले होली मनाइराखे पनि होलीकै दिन चन्द्रग्रहण लागेको समयमा आज चाहिँ धेरै सङ्ख्यामा बहुसङ्ख्यक मान्छेहरूले चाहिँ आज होली मनाइराखेका छैनन्। छिन्नमस्ता भगवती मन्दिरका पीठाधीश महाकान्त ठाकुरसँग हामी त्यस सन्दर्भमा केही कुराकानी गर्न गइरहेको छौँ। तपाईँलाई म
यस्तो छ, प्रत्येक साल झैँ हिजै होलिका दहन भयो, आज त्यो माताको चरहुवा जुन होलीको दिनको जुन पूजापाठ हुन्छ त्यो आजै हो, भर्खरबाट सुरु हुन थाल्यो। अब पौने दुई बजेदेखि छुतक जस्तो कि देवी देवताको पूजा नगर्ने खालको एउटा साइत आएको छ, त्यो दिनभरि रहन्छ 1:45 बजेदेखि। अर्को कुरो 6 बजेर 27-28 मिनटमा ग्रहण पनि हुँदैछ। त्यो कारणले धेरै जसो व्यक्ति कि आज पनि मनाउने भोलि पनि मनाउने, कि छुतकमा अब छुतक भइसकेपछि अब किन मनाउने, त आज पनि खाने होली मनाउने, अब भोलि पनि मनाउने। त यो त वास्तविकतामा अब हिन्दू धर्मको, यो सनातन हिन्दू धर्मको अब यो पर्वहरू जस्तो अब सिरुवा, यो फगुवा, तिला संक्रान्ति, यो त खाने खुसी मनाउने पर्व हो। त आज 1:45 बजेदेखि जुन देवताहरूलाई पूजा नगर्ने, अब आफ्नो आमा बुवा सबैलाई पूजा नगर्ने, त्यस्तो खालको यो यसपालिको समयमा यस्तो खालको छुतक आएको छ। त्यो कारणले धेरै जसो व्यक्ति मनाइरहेको छैन। अब जसले खानपिन गरियो मनाइयो, 12 12:30 बजे भित्रै मनाइयो। अब जसले अब जति बाँकी छ त्यो भोलि मनाउँछ।
तराईमा आज होली पर्व रहे पनि आज खासमा ग्रहण, चन्द्रग्रहण लाग्ने समय पनि आजै भएको हुनाले तराईका व्यक्तिहरूले चाहिँ होलीलाई हर्षोल्लासका साथ मानिरहेको अवस्थामा आज ती विषयहरूमा चाहिँ आज खासमा एक खालको चन्द्रग्रहण प्रारम्भ हुनुभन्दा पहिला नै त्यो छुतुक भन्ने हिसाबमा चाहिँ झुठो बार्ने हिसाबमा चाहिँ आज चाहिँ होली रहे पनि नमनाउने दृष्टिकोणले तराईमा चाहिँ आज होली पर्व चाहिँ घरको पूजापाठमा मात्र सीमित गरेर तर रङ अबिर चाहिँ भोलि मात्र खेल्ने यहीँका पीठाधीश महाकान्त ठाकुरले हामीलाई जानकारी गराउनु भएको छ।
अब आज जसो आज माताको प्रत्येक दिन 3 पटक पूजापाठ, 2 पटक श्रृङ्गार हुन्छ, आज 3 चोटि हुन्छ। किन त्यो 7:15 बजे त्यो आज चन्द्रग्रहण छुट्छ, अनि फेरि माताको स्नान हुन्छ, श्रृङ्गार हुन्छ, पूजा हुन्छ। त्यस पश्चात फेरि राति जुन बेलामा आरती पूजा हुन्छ त्यो पनि हुन्छ।
त्यो कारणले अब
सामान्यतया प्रत्येक दिन कति पटक हुन्छ?
यो तीन पटक हुन्छ। एउटा आज 4 पटक हुन्छ।
आज पनि 3 पटक हुन्छ।
त आज 4 पटक किन हुन्छ त चन्द्र ग्रहण 7:15 बजे हटिहाल्छ। अब त्यतिखेर तुरन्त माताको पुनः स्नान हुन्छ, श्रृङ्गार हुन्छ, आरती हुन्छ। त्यस पश्चात अब नित्य जुन बेलामा आरती हुन्छ त्यो बेलामा आरती हुन्छ।
21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मौन अवधिको समय पनि सुरु भइसकेको छ। त्यसकारणले गर्दा पनि र यहाँ सखडा चोकमा चाहिँ स्थानीयहरूको भिडभाड छैन, होलीको रौनक छैन। र महत्त्वपूर्ण विषय के हो भने आज साँझ लाग्ने चन्द्रग्रहणका कारणले गर्दाखेरि पनि खास गरेर तराईमा होलीको रौनक छैन, मान्छेहरूले होली मनाइराखेका छैनन्। स्थानीयहरूले केही व्यक्तिहरूले चाहिँ होली मनाए पनि यहाँका बहुसङ्ख्यक स्थानीयहरूले होलीलाई रङ्ग र महोत्सवका रूपमा आज मनाइराखेको अवस्था छैन। स्थानीयहरूले भोलि मात्र यहाँ चाहिँ भव्यताका साथ होली मनाउने र रङ्ग अबिर लगायतका खुसियाली साटासाट गर्ने स्थानीयहरूले नै बताइराखेका छन्। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।